अब अहिले कोही युवा कोही थेवा भन्ने यसरी जान थालेपछि त हाम्रो त बिचल्ली हुन्छ। तपाईँहरू चाहिँ नि के अरे लिम्बू लिम्बू भन्नुहुन्छ। 1831मा लालमोहरमा पृथ्वीनारायण शाहले लिम्बू भाइलाई दिया भनेर चाहिँ लेखेको छ अधिकार आफ्नै खाइपाई आएको। त्योभन्दा अगाडि कहाँ चाहिँ लिम्बू शब्द लेखाएको त ल भन्नुहोस् मलाई। लिम्बूहरू अहिले चाहिँ युमा धर्म, थेवा धर्म, यो सभा सामाङ धर्म यहाँ त्यहाँ भनेर विभिन्न विभिन्न आँटेको हुनाले मलाई चाहिँ एउटा दुःख लागेको कुरा। अब लिम्बूहरूमा आफ्नो आफ्नो इष्ट देवता छुट्टै हुन्छ है। युमा थेवा त सबैले नै मान्छन्, तैपनि छुट्टै छुट्टै हुन्छ। जस्तो यो मावाङको शरीरमा थुकमा गरेको हुनाले युमालाई सर्वोपरि इष्ट देवता मावाङ चेप्नुहरूले मान्छन्। अब नेम्बाङको कुलमा थेवा सामाङ थुकमा गरेको हुनाले अब नेम्बाङहरूले थेवा सामाङ मान्छन्, प्रमुख दिन्छन्।
थेवालाई प्रमुखता दिन्छ,
त्यस्तै हेम्बे थरको लिम्बूहरूले सभा सामाङलाई आफ्नो सर्वोपरि देवता मान्छ। त्यस्तै यो मुदेन छामा साम्बाहरूले दुङदुङे देवतालाई आफ्नो इष्टदेवी मान्छ। त्यस्तै कन्दोङ्गाहरूको कुलमा थुकमा गरेको हुनाले अब कापुबा हिमसामालाई कन्दोङ्गाहरूले आफ्नो इष्ट देवता मान्छन्। अब यो सबै देवतालाई मानेको आधारमा धर्म कायम गर्दै जाने हो भने अब यो किराँत एकतामा त अनेकता आउने भयो। यो किराँत धर्म अन्तर्गत नै युमा धर्म आउँछ। सुतेको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, तर सुतेको जस्तो गर्ने मान्छेलाई चाहिँ बिउजाउन साह्रै गाह्रो हुन्छ।
तपाईँको विचारमा यो किराँत धर्म र युमा धर्म चाहिँ के हो?
किराँत धर्म भनेको मैले बुझ्दाखेरि चाहिँ पूर्व वैदिक कालदेखि किराँत जनगणहरूले पालन गरिआएको धर्म संस्कृति नै किराँत धर्म हो। यो नौलो कुरा होइन, यो पूर्व वैदिक कालदेखिको कुरा हो। मैले बुझेसम्म, मैले अध्ययन गरेसम्म चाहिँ। अब युमा धर्मको कुरा गर्नुभयो, सम्मेलनको कुरा पनि गर्नुभयो। अब यो धर्मको बारेमा जोसुकैले पनि आफूलाई मन परेको धर्म संस्कृति ग्रहण गर्नु सबैलाई स्वतन्त्रता छ। अब युमा धर्मको महासभा गरियो, अब मैले त सुनेको मात्रै हो, म त्यहाँ उपस्थित भएको छुइनँ। अब यसलाई प्रश्न पार्नु पर्दाखेरि चाहिँ के हुन्छ भने एकातिर किराँत धर्मको कुरा आइरहेछ र यो राष्ट्रको चौथो धर्म स्थापित भइसकेको छ 2058 सालमा र यो किराँत धर्म अन्तर्गत नै युमा धर्म आउँछ। किनभने युमा नमान्ने त संसारमा लिम्बू नै हुँदैन। मेरो अध्ययनमा, मेरो जानकारीमा, मेरो अनुभवमा चाहिँ। अब त्यसबरु एउटा कुरा मलाई के भनौँ मन लाग्यो भने अब यो हाम्रो मुन्दुम र इतिहासले के भन्छ भने महाबोहाङ राजाको शरीरमा युमाले थुक्मा गरेर बगेको, त्यसकारण माबोहाङ चेम्जोङहरूले आफ्नो इष्टदेवीको रूपमा युमालाई मान्छन्।
हजुर, त्यो पनि भयो।
हेर्नुहोस्,
अनि भनेपछि त सबै साम्बाङमा चाहिँ नि नामाकरण गर्दै लाँदा त धेरै धर्म हुने भयो, थरै थर धर्म हुने भयो।
लाँदाखेरि कतिवटा धर्म हुने भयो त ल भन्नुहोस्। हो, लिम्बूहरूमा कतिवटा धर्म हुने भयो त।
हजुर,
त्यसकारण यो कुरा चाहिँ एउटा हाम्रा विद्वान वर्गहरूले जान्ने बुझ्नेहरूले सोचेर कुरा गरिदिए हुन्थ्यो कि भन्ने मेरो कुरामा तपाईँले अघि नै भन्नुभयो मलाई, म लडीभिडी गरेर चाहिँ त्यस्तो समन्वयवादिता हुनु खोजेको होइन, तर मेरो विचार चाहिँ सबै के अरे बन्धु बान्धवहरूलाई सकेसम्म मिलेर हामी धर्मको बारेमा विरोध र गाली गर्ने काम चाहिँ नगरौँ भन्ने मेरो आग्रह हो। त्यहाँभन्दा मेरो खास अरू कुरा छैन। अब हेर्नुहोस् त, यो युमा सामाङलाई म छोटकरी भन्नुपर्दाखेरि यो एउटा अघि नै मैले भनिसकेँ, आफ्नो सर्वोपरि देवता मानेको,
एउटा अभिन्न अङ्ग।
अभिन्न मानेको। अभिन्न त अङ्ग त सबै लिम्बूहरूको त्यसै छँदैछ, युमा सामाङ अभिन्न अङ्ग त छँदैछ। किनभने युमा र थेवालाई नमनाइकन हामी कुनै किसिमको धार्मिक अनुष्ठानै गर्दैनौँ र हामीमा यति पनि विश्वास छ कि युमा थेवालाई नमनाइकन कुनै कर्मकाण्ड थालियो भने त्यो कर्मकाण्ड चाहिँ नि सफल हुँदैन भन्ने पनि विश्वास राख्छौँ हामी।
अशुभ हुन्छ,
त्यस्तो किसिमको दृढ धारणा राख। अब मैले किराँत धर्म अघि भनिसकेँ, यो पूर्व वैदिक कालदेखिको हाम्रो सनातन धर्म मैले भनिसकेँ। अब यो किराँत धर्ममा के छ भन्नु होला भने मैले यसरी यसलाई प्रश्न पारौँ। अब अरू धर्मकै कुरा गरौँ न, हिन्दूहरूमा कोही शाक्त वादी छन्, कोही भन्छन् कृष्ण प्रणामी भन्छन्, कोही भन्छन् चाहिँ के अरे अद्वैतवादी भन्छन्, कोही साई पनि अनेक अनेक भन्छन् नि।
कोही साई भन्छन्,
तर तपाईँको मूल धर्म चाहिँ के हो भनेर हामीले उसलाई प्रश्न गऱ्यो भने हामी हिन्दू भन्छ नि, होइन र? हामीले सुनेका छौँ। अब ईसा र सुन्नी ईसा मुसलमान इस्लामहरूमा तपाईँको धर्म के हो भाइ भने म त इस्लाम धर्म हो भन्छ, होइन र?
हो
अब त्यस्तै अब क्रिस्चियनहरूमा भन्छन् तपाईँ के हो धर्म लिनुहुन्छ, म क्रिस्चियन भन्छ, म प्रोटेस्ट्यान्ट, म क्याथोलिक त भन्दैन नि त।
भन्दैन, तिन चार खालका
अब बुद्धिस्टहरूमा पनि धेरै छन् पन्थहरू, यान महायान, यान हिनयान, यान के वज्रयान भन्छ, तर उनीहरूले म वज्रयान भन्दैनन्।
वज्रयान
तपाईँको धर्म के पर्यो भन्थे भन्यो भने मेरो धर्म बौद्ध धर्म भन्छ नि।
बौद्धिकै हो भन्छन्,
भने अब हामीले पनि त्यसै गरी हाम्रोमा पनि छ त्यस्तो, अब आफ्नो आफ्नो मनअनुसार अब गर्ने। अब युमा धर्मवादहरू अहिले आयो, अब उहाँहरूले अब यो धर्म छुट्टै हुन्छ भन्नु हो। अब त्यस्तै सत्याङमा पन्थी पनि हाम्रो छ नि, तर उहाँहरूले चाहिँ नि के अरे धर्मको नामकरण गर्दाखेरि हामी चाहिँ नि किराँत धर्म अन्तर्गतको युमा धर्मवादी हौँ, सर के अरे सत्याङ भौँ भने के आपत्ति छ त?
सत्याङमा स्वीकारेका छन्।
त्यसमा कोही आपत्ति छ र? यो आपत्ति नभएको कुरामा लिडे ढिपी गरेर यो वंश वंशलाई फुटाउने र वंश वंशको चाहिँ नि के अरे जुन यो जुझ्ने काम हो नि, यो चाहिँ राम्रो भएन। यसले के हुन्छ भनेदेखि हामी एकताबाट अनेकतामा जाँदैछौँ, त्यसो होइन। अब हामी चाहिँ नि के अरे अनेकताबाट एकतामा आउनुपर्छ भन्ने चाहिँ मेरो सदाशयता हो।
चाहिँ मुख्य कुरा चाहिँ हामी चाहिँ नि बल्ल तल्ल किराँत धर्म चाहिँ नि चौथो अङ्गसम्म चाहिँ नि धर्मको माहौलमा नेपाल सरकारले मान्यता गर्ने गरी आइसकेको माहौलमा त्यहीँ रहेर संस्कारहरू विभिन्न समस्याहरू बादे छलफल र बहस गर्दै निकास गर्दै जाउँ। मूलत किराँत धर्ममै आबद्ध हुन जरुर छ भन्ने नै हो।
त्यही हो।
अब तपाईँले 49 सालबाट तपाईँहरूले नै घोषणा गर्नुभयो नि चारवटा जाति त मुख्यतः जातीय संस्थाले नै किराँत धर्म लेख्ने भनेर।
हो।
तपाईँहरूले अब याक्थुम चुम्लुङले तपाईँले 14 वर्ष नेतृत्व गर्नुभयो, किराँत याक्थुम चुम्लुङले 5 लाख याक्थुङबाहरूको मन पो कसरी बुझाउन सकिन कि के पो भएको?
अब यो सुतेको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, तर सुतेको जस्तो गर्ने मान्छेलाई चाहिँ बिउजाउन साह्रै गाह्रो हुन्छ,
नाटक गर्नेलाई चाहिँ गाह्रो हुन्छ,
गाह्रो हुन्छ। त्यस्तै हाम्रो किराँत धर्मावलम्बी मध्येमा पनि म खास गरी लिम्बू दाजुभाइलाई भन्छु, यो बारम्बार हामीले धार्मिक सम्मेलन पनि गरेका छौँ, सत्याङमाहरूसँग पनि हामीले चाहिँ नि के अरे अन्तर्क्रिया गरेका छौँ, अरूहरूसँग पनि गरेका छौँ, फेदाङमा साम्बा एवाहरूसँग पनि हामीले गरेका छौँ। तर के भने जरामा गएर अध्ययन नगरिदिने अनि जान्ने मान्छेले इतिहास मुन्दुम कोट्याएर कुरा गर्दाखेरि पनि नसुनिदिने अनि आफ्नो लिँडे ढिपी पनि नछोड्ने भएको कारणले यो हाम्रो धर्म विभिन्नता आएको कारण मैले यसरी बुझेको छु यसलाई।
समस्या त्यही मात्रै हो। त्यसो भने खास दर्शनमा समस्या छैन, खालि चाहिँ नि त्यसका अङ्गहरूमा मात्रै समस्या हो।
छैन छैन। त्यो प्रवृत्ति भन्छ नि, के भन्छ नि, कर्मकाण्डीय कुराहरूमा अनि अल्मलिरहेछन् मान्छे। र के भन्छु अर्को म भने, यो किराँत धर्ममा पहिले त अब दिग्गज दिग्गजहरू नै थिए। अब मैले भने होइन है, संसारको विद्वानहरूले खास गरी चाहिँ नि के अरे पश्चिमी र अब भारतीय अथवा विद्वानहरूले भनेको यो चाहिँ नि के अरे आर्यहरूको भारतीय उपमहाद्वीपमा प्रवेश हुनुभन्दा अगाडि यहाँ त किराँतहरूको बसोबास भएको ठाउँ यो हिमवत खण्ड कैरात देशदेखि लिएर समुद्र पर्यन्त आफ्नो पराक्रमले शासन गर्नेहरूलाई किराँत भनिन्छ, अथवा किरा मतन्ती एते किराता, उनीहरूको संस्कृत शब्दमा त्यस्तो छ भने।
पूर्वेली
अब यो त्यो कालदेखिको वैदिक कालभन्दा अगाडिको वैदिक काल भन्दा त्योभन्दा पछाडि कुरा हो नि, त्यो अगाडिदेखिको धर्म संस्कृतिलाई हामीले अध्ययन गरेर नबुझेर त्यसलाई नकोट्याएर त्यो त्यसमा तिमी नि अब यो सुनवारले होइन भनेको छैन, तपाईँको चाहिँ नि के याक्खाले किराँतले होइन भनेको छैन, राई किराँतले होइन, हाम्रो लिम्बूले मात्रै किन विभिन्न धर्मतिर जानुपर्ने लु भन्नुहोस् त भन्दाखेरि अनि सम्झाउँदाखेरि पनि हुँदैन, बुझाउँदाखेरि पनि हुँदैन।
चाहिँ विकराल समस्या हो।
अरूको कुरा त म के गरौँ, एउटा अब कुरा गर्दाखेरि अर्को कुरा गरे जस्तो हुन्छ। सिक्किममा ठुलो विद्वान हुनुहुन्छ एउटा जसराज पन्दाक भन्ने, मेरो भाइ ठुलो विद्वान हुनुहुन्छ उहाँ, 20-25वटा त किताब लेख्नु भएको छ उहाँले, इमाइजम बारेमा पनि 6-7वटा किताब लेख्नु भएको छ उहाँले। सुन्नुहोस् है, उहाँ एउटा चाहिँ नि इमाइजम लेख्नु के रहेछ उहाँको इमाइजममा मैले हेरेँ त नि, त्यो हाम्रो धार्मिक प्रणेता सन्त एहाङ हो, सोदुङ्गेन लेपुहाङ, कान्देनहाङ, यिनीहरूले जुन धर्म उपदेश दिएको छन् नि, त्यो धर्महरू सबै उहाँहरूको उपदेश हालेको रहेछ।
सिरिजङ्गाहाङ। हजुर,
अनि हाम्रो लिम्बूहरूको चाहिँ जन्मदेखि मृत्यु पर्यन्तका कर्मकाण्डीय कुराहरू हालेर यो त इमाइजम भनेर उहाँले लेखिदिनु भयो। अनि मैले 62 सालको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय लिम्बू सम्मेलनमा धारणा लिएर बोलेँ। अब उनलाई अलिकति अब रिस उठ्ने कुरा पनि गाली पनि गरेँ होला है, र तपाईँले यसो गर्नुभयो, तपाईँले युमा धर्म लेख्नुभयो भनेर नेपालको लिम्बूले कहिले पनि तपाईँलाई प्रश्न गरेका छैन। तपाईँले लिम्बू लिपि भनेर चाहिँ दिल्लीमा चाहिँ तपाईँले मान्यता गराउनु भयो, किन लिम्बू लिपि भनेर हामीले भनेको छैन। हामीले भने तपाईँको त्यो परिवेशको कुरा हो, तपाईँ जान्नुहुन्छ तपाईँको देश, हामी त्यो भन्दैनौँ, त्यस्तो तपाईँले विरोध पनि गर्दैनौँ हामी। तर तपाईँ चाहिँ यो किराँत धर्म किन लेख्यो नेपालीहरूले भनेर भन्नुहुन्छ, र किराँत किन लेख्यो पनि तपाईँहरू भन्नुहुन्छ, किराँत धर्म किन किन लेख्नुहुन्छ।
तपाईहरूलाई चाहिँ सरकारले चाहिँ नि तपाईँको केन्द्रीय बजेट प्रशस्त दिएर कसरी तपाईँलाई माथि लैजाउँ, नयाँ तपाईँको स्टेटलाई भन्ने तपाईँको सरकारको चाहना छ। हाम्रो सरकारको चाहना चाहिँ हाम्रो किराँत लिपि भाषालाई पढा भनेर प्रजातन्त्र आइसकेपछि 47 सालपछि पनि चाहिँ नि के अरे सङ्खुवासभामा क्लास लिँदाखेरि त्यो गुरु ल्याएर थुनिदियो। त्यो कुरो त अहिले चाहिँ अहिलेसम्म चाहिँ पूर्व सभामुख हाम्रो के अरे सुभाष नेम्वाङ त जिउँदै हुनुहुन्छ, उहाँले हाउसमै विरोध गर्नुभयो। अनि हामीलाई चाहिँ यसरी कसरी चाहिँ यिनीहरूको चाहिँ नि के अरे अस्तित्व खतम गरिदिउँ भनेर यहाँ सरकार त लिन्छ, राख्छ।
गभर्मेन्ट गरिरहेछ,
यहाँ चाहिँ उहाँ चाहिँ त्यसरी लेभिसली चाहिँ नि के अरे तपाईँको बजेट दिएर उनीहरूलाई
उकासिरहेछ,
उकासिरहेछ भने यस्तो हाम्रो परिवेश। त्यसकारण हामीले सबै नै मिलेर राई, लिम्बू, याक्खा, सुनुवार, किराँत धर्म दशा सबै मिलेर चाहिँ नि के अरे हामीले सङ्घर्ष गरेर नै सरकारसँग लौ त त्यो 153 कति 56 कति भएको 48 सालमा त्यो क्रिस्चियनलाई चाहिँ क्रिस्चियन धर्म भनेर चाहिँ धार्मिक माहौलमा हाल्यो। हामी चाहिँ 48 सालमै 318 3 लाख भइसकेका थियौँ भने यो धर्मलाई चाहिँ धर्मको माहौलमा नहाल्ने तपाईँले कसरी अब गराउनुहुन्छ यो 58 सालको जनगणना लौ त भनेपछि त्यो बेलामा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हाम्रो तीर्थराज लिगल हुनुहुन्थ्यो। उहाँले होइन त्यसो होइन, तपाईँको यसमा पर्छ, धन्य नमान्नुहोस् भन्नुभयो। हामीले प्रतिबद्धता जाहेर गर्नुहोस् न भन्यौँ, प्रतिबद्धता पनि जाहेर गर्नुभयो र 58 सालमा हामीले 8 लाख किराँत धर्म हेर्नुहोस् 8,18,106 आएपछि इस्लामभन्दा अलिकति मात्रै कम होइन भने किराँत धर्म मान्नेको सङ्ख्या बढी भएर अहिले राष्ट्रको पहिलो हिन्दू, दोस्रो बौद्ध, तेस्रो इस्लाम, चौथो किराँत धर्म मान्ने। यो चाहिँ सबै चाहिँ यहाँ लिम्बू, याक्खा, सुनुवार, किराँत धर्म दशाई सबैको संयुक्त प्रयास र सङ्घर्ष गरेर यो प्राप्त भएको हो नि, त्यसरी उपलब्धि भएको हो नि, त्यसै एउटाले गरेको होइन।
उपलब्धि भयो।
त्यसकारण हामी यसरी जोइन्टली जानुको कारण पनि के भने यो धर्म किराँत धर्मलाई यसरी सबैले समेटेर किराँतहरू नसमेटेर गएपछि त हाम्रो धर्ममा त ठुलो हानि नोक्सानी हुन्छ है।
त्यसले त धर्मले मात्रै होइन, त्यसको राजनीतिक, सामाजिक, सांस्कृतिक हो, त्यो हत्या भए जस्तै हुन्छ भनौँ।
हो। त्यसकारण यो होइन, हाम्रो यसरी सरकारसँग लड्नको लागि नै एकताता भएर हामीले किराँत धर्म लेख्नु परेको हो, किराँत लेख्नु परेको हो। र इतिहास तपाईँहरू पढिहेर्नुहोस्, तपाईँहरू चाहिँ नि के अरे लिम्बू लिम्बू भन्नुहुन्छ। 1831मा लालमोहरमा पृथ्वीनारायण शाहले लिम्बू भाइलाई दिया भनेर चाहिँ लेखेको छ, अधिकार आफ्नै खाइपाई आएको। त्योभन्दा अगाडि कहाँ चाहिँ लिम्बू शब्द लेखाएको त ल भन्नुहोस् मलाई,
त्योभन्दा अगाडि भेटिँदैन।
अब भेटिँदैन कमसे कम।
त्यो पनि फेरि सम्झौतामा के देखिया छ भने तपाईँ 1814 31 देखि आएर 2020 सालदेखि पर भएका शाहसँगका सम्झौताहरूमा किराँत, पल्लो किराँत छुट्याएको छैन। लिम्बूमा किराँत त प्राय छुट्याएकै छैन।
छैन छैन। त्यो त ऊ देखिने भने तपाईँको अब मैले कुरा गरेँ, त्यो लामो कुरा गर्ने भनेदेखि त 18 पुराण, महाभारत, रामायण, श्रुति, दुनियाँ सफा हेर्नुहोस्, सबैमा किराँत किराँत भन्ने शब्द छ नि, छ नि, नभएको होइन। कुन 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 के अरे तपाईँको क्रिस्चियनिटीमा छैन कि, यो चाहिँ नि इस्लाम धर्ममा छैन कि, बुद्ध धर्ममा लेखेको छैन कि, कहाँ छैन किराँत किराँत भन्ने? त्यो त त्यस्तो चाहिँ नि पुरानो चाहिँ नि सृष्टिकालको चाहिँ पहिलो चाहिँ एउटा मानव हो नि त। त्योलाई चाहिँ नि अहिले तपाईँको चाहिँ के अरे शक्तिको आडमा, तपाईँको सङ्ख्याको आधारमा पेलेर लगेर हेपेर लगेर हेपिन्छ। एक दिन त सत्य त सत्य साबित भइहाल्छ नि। मैले त्यही कुरा गरेँ, त्यही उजागर गर्ने मैले चाहिँ त्यो ग्रिस एथेन्सको कुरा पनि मैले त्यो मेरो लेखमा हालिदिएको कारण त्यो हो। अब अर्को कुरा चाहिँ नि के अरे निकोलस कोपर्निकसले कसरी चाहिँ पृथ्वीलाई चाहिँ नि के अरे पृथ्वीले सूर्यलाई घुम्छ भने प्रमाण गर्यो भन्ने कुरा मैले हालिदिनु परेको कारण त्यो हो।
त्यही त, त्यो किराँतेश्वर र किराँतबारे चाहिँ वेदमै उल्था भएको हुनाले त फेरि यो हिन्दू हो भनेका छन् त के हो यस्तो खासमा?
सबै छ है। अब त्यो त यस्तो हुन्छ, हेर्नुहोस्, तपाईँको बाबु आमालाई तपाईँले गण्या सिँगाने गरिबहरूले भनेर हेला गर्नुहुन्छ र त्यो हेला गरेपछि के हुन्छ भने बाबाआमा त टाढिन्छ हो। त्यस्तै हाम्रो चाहिँ नि के अरे प्रथम पुरुष चाहिँ नि महादेव चाहिँ नि किराँत त हाम्रो पूर्वज हो भने त त्यो त टाँसिएकै छ चाहिँ नि के अरे पूर्व वैदिक कालदेखि अहिलेसम्म टाँसिएकै छ होइन भने ती चाहिँ नि महादेवकै सन्तान नै चाहिँ नि अब ब्रह्मा विष्णुहरू चाहिँ इन्द्रहरू भन्ने प्रष्टै चाहिँ नि के अरे उल्लेख पनि भएको छ त, हो भन्ने भएको छ त।
किराँतेश्वरकै
भने तिनलाई चाहिँ नि के हामीले चाहिँ नि बिहान बेलुका धुमधार गर्न पनि छोड्यौँ, मान्न पनि छोड्यौँ। हामी चाहिँ अलिकति चाहिँ नि के विलासितातिर ढल्क्यौँ, याद गरेनौँ। अब उनीहरूले चाहिँ के ओहो यो त देवाधिदेव, हामीलाई त चाहिँ नि के अरे पहिले चाहिँ नि के अरे वैदिक कालभन्दा अगाडि नै यो महादेवले हामीलाई चाहिँ नि के अरे दबाएको, अब अहिले पनि अब यो दबाउँ, त्यस कारण यिनलाई चाहिँ नि हाम्रै देवता भनेर अङ्गीकार गरेपछि त हामीलाई दबाउने त अर्थ हुँदैन त हौ भनेर उनीहरूले ग्रहण गरेका हुन्। तर वास्तवमा पूर्व चाहिँ हाम्रै हुन् हो। हामी त्यसकारण हामीले त्यसरी त्यो आफ्नो चाहिँ नि पुर्खालाई मान्नुपर्छ भन्ने मेरो मान्यता त्यो हो र किराँतेश्वर सही हो। अब नाम त हामीले उनीहरूले त स्वरतिर लगे, हामी त्यसलाई चाहिँ हाङसाम थेबासाम भन्छौँ हाम्रो भाषाले चाहिँ हो कि वास्तवमा उनै हुन्।